कम्युनिस्ट राजनीतिमा 48 वर्ष बिताएका जनार्दन शर्माले अब सो धारबाट अलग मार्ग समातेका छन्। 2034 सालमा विद्यार्थी राजनीतिबाट सुरु भएको उनको कम्युनिस्ट यात्रा जनयुद्ध, शक्ति केन्द्र, 5 पटक मन्त्रीदेखि 4 पटक प्रत्यक्ष सांसदसम्मको उचाइमा पुगेको थियो। तर माओवादी केन्द्रभित्र पछिल्लो समय बढेको असहमति, नेतृत्वप्रति बढेको अविश्वास र 11 दलबीचको नयाँ एकता प्रक्रियाले शर्मालाई अन्तत छुट्टै बाटो समाउन बाध्य बनायो। जहाँ मन रहँदैन त्यहाँ बसोबास टिक्दैन भने झैँ उनले लामो समय बिताएको घरबाट बाहिरिने निर्णय गरे। शर्मा लामो समय माओवादीको फौजी ढाँचामा सक्रिय रहे। जनयुद्धको शिखरमा उनी डिभिजन कमान्डर हुँदै पार्टीका शक्तिशाली नेतामा गनिन्थे। जनयुद्धको विरासत बोक्ने अभिव्यक्ति बारम्बार दोहोर्याउँदै आएका उनले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमाथि भने पछिल्लो वर्ष कडा असन्तुष्टि व्यक्त गरे। दाहालले माओवादीको पुरानो वैचारिक स्वरूप त्यागेर माधव कुमार नेपालको लाइनतर्फ अग्रसर भएको आरोप पनि उनले सार्वजनिक रूपमा लगाए। तर समयले उनकै बाटो बदलिदियो। माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सहित 11 दल मिलेर नयाँ कम्युनिस्ट पार्टी बनाउन लागेको प्रक्रियाले शर्मालाई मूलधारबाट पर धकेल्यो। कार्तिक 18मा उनी एकताबाट बाहिरिए र अर्को दिन 11 दलबीच औपचारिक एकता भयो। यही मोडलले शर्माको राजनैतिक दिशा एकाएक उल्ट्याइदिएको धेरै विश्लेषकहरू बताउँछन्। बग्ने पानीले बाटो आफै बनाउँछ भने जस्तै उनी पनि नयाँ धार खोज्दै अघि बढे। उनले राम कार्की, सुदन किराँती सहित प्रगतिशील अभियान नेपाल घोषणा गर्दै माओवादी पुनर्गठन गर्ने दावी गरेका थिए। शहीदको बलिदान खेर नजाने, पुरानो माओवादी पुनः उभारिने र देशव्यापी अभियान चलाइने भनिए पनि त्यो अभियान 12 दिनमै थामियो। शर्मा शान्त रूपमा नयाँ दल खोल्नतर्फ लागे। यसपछि उनले डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेसपा नयाँ शक्ति र रासोपा छोडेका सन्तोष परियारसँग सहकार्य गर्ने सहमति गरे। कार्तिक 28मा भएको सहमतिपछि मङ्सिर 7मा गैर कम्युनिस्ट नामको नयाँ दल घोषणा हुने तयारी छ। भट्टराईकी छोरी मानुषी पनि सक्रिय रूपमा नयाँ संरचनामा जोडिँदैछिन्। निर्वाचन आयोगमा दर्ता गर्न पेश गरिएको नाममा कम्युनिस्ट शब्द नराख्ने निर्णयले शर्माले आधिकारिक रूपमा कम्युनिस्ट पहिचानबाट टाढिने संकेत दिएको छ। शर्माले केही समय नेत्र विक्रमचन्द विप्लव र घनश्याम भूषालसँग पनि एकताको प्रयास गरे, तर यी दुवै समूहले कम्युनिस्ट नामकै दल दर्ता गरेका कारण त्यो विकल्प पनि बन्द भयो। चन्दले कार्तिक 11मा कम्युनिस्ट पार्टी नेपाल दर्ता गराएका छन् भने भूषालले कार्तिक 2मा नेपाल कम्युनिस्ट पार्टी वामपन्थी केन्द्र दर्ता प्रक्रियामा अघि बढाएका छन्। दुवैले वैचारिक मूल जगमा अडिन खोज्दा शर्मा भने कम्युनिस्ट नाम विसर्जन गर्ने निष्कर्षमा पुगे। शर्माको 4 दशक लामो इतिहास हेर्दा यो परिवर्तन झनै गम्भीर देखिन्छ। रुकुमको कम्युनिस्ट पार्टीका संस्थापक सदस्य स्कन्द शर्माका छोरा जनार्दन सानैदेखि वाम राजनीति र विचारमा डुबिरहे। विद्यार्थी संगठन, पार्टी सदस्यता, जनयुद्ध, सुदूरपश्चिम विस्तार, कमान्डर भूमिका, 5 पटक मन्त्री, सबै मोडमा उनी कम्युनिस्ट छाता मुनि नै रहेका थिए। 2048को पहिलो चुनावमा हार खाए पनि 2064देखि 79सम्म उनी 4 पटक प्रत्यक्ष निर्वाचित जनप्रतिनिधि बने। माओवादी नेतृत्वसँग बदलिदो सम्बन्ध, दाहालको निर्णयप्रति असहमति, वैचारिक अस्थिरता र संगठनभित्र उनले देखेको नेतृत्व सङ्कट, यी सबै कारण उनलाई अलग मोडमा पुर्याउने मुख्य प्रेरक बनेको बुझिन्छ। भर्याङ चढेपछि भर्याङ नै बिर्सने आरोप पनि कतिपयले नेतृत्वतर्फ लगाइरहेका बेला शर्माले आफ्नो अघिल्लो यात्रा पुनः समायोजन गर्ने निर्णय गरेका छन्। डाक्टर भट्टराई आमूल परिवर्तनको नाममा माओवादीबाट 2072मा बाहिरिएपछि लगातार नयाँ प्रयोगमा होमिए, तर ठोस राजनैतिक आधार जमाउन सकेनन्। अहिले उनीसहित गैर कम्युनिस्ट नामको नयाँ पार्टीमा प्रवेश गर्न लागेका शर्मालाई कतिपयले भट्टराईको अर्को प्रयोगशालामा प्रवेश गरेको टिप्पणी गरेका छन्। तर यस विषयमा शर्मा फरक छन्। उनको जनयुद्धकालीन आधार, 4 पटकको चुनावी प्रभाव, संगठन विस्तारको क्षमता र ग्रामीण भेगमा जनसम्पर्क आज पनि बलियो मानिन्छ। यो वैचारिक परिवर्तनभन्दा बढी सडकमा टिक्न खोजिएको नयाँ सम्भावनाको खोज बुझिएको छ। भट्टराई, परियार, मानुषीको टिमले उनलाई नयाँ राजनैतिक फ्रेममा प्रवेश गराइरहेको देखिन्छ, तर यो प्रयोग टिकाउ हुन्छ कि फेरि विफल मोडल बन्नेछ, यसमा राजनैतिक वृत्त विभाजित छ। माओवादी राजनीतिबाट अलग भएका नेताहरूको इतिहास हेर्दा धेरैजसो लामो समय टिक्न सकेका छैनन्। तर शर्मा भने संगठनात्मक ताकत, जनयुद्धको पृष्ठभूमि, चुनावी अनुभव र दृढ शैलीका कारण अन्य नेताभन्दा फरक वर्गका मानिन्छन्। नयाँ दल बनाउने उनको निर्णय वाम राजनीतिभित्रको वैचारिक दिशाहीनता, नेतृत्वप्रतिको असन्तोष र विकल्प खोज्ने झन्झटिलो यात्राको प्रतिबिम्ब पनि हो। 48 वर्षको वाम राजनैतिक जीवन समाप्त भएको औपचारिक घोषणा उनले नगरे पनि उनका पछिल्ला कदम, सहकार्य, दल दर्ता प्रक्रिया र गैर वाम नामले उनी अब पुरानो पहिचानमा नफर्कने स्पष्ट संकेत दिन्छ। यसरी हेर्दा जनार्दन शर्माको यात्रा व्यक्तिगत मोड मात्र होइन, नेपालका कम्युनिस्ट आन्दोलनकै दिशा बदलिएको चित्र हो। 4 दशक कम्युनिस्ट भएर बिताएको एक नेता अन्ततः गैर कम्युनिस्ट पार्टीको संस्थापक बन्न लाग्नु यो वाम राजनीति कता जाँदैछ भन्ने ठूलो प्रश्न उभ्याउँछ। जहाँ बाटो थुनिन्छ त्यहीँ नयाँ बाटो बन्ने भन्दै उनी नयाँ राजनैतिक क्षितिजतर्फ अघि बढेका छन्। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।